मानवीय राहत, उद्धार र सहयोगमा परिचालन भएका बहुराष्ट्रिय सेनाबीचको समन्वयलाई चुस्त तुल्याउन विपद व्यवस्थापन अभ्यास कार्यक्रम मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। नेपाली सेना र अमेरिकी सेनाको एसिया प्रान्त क्षेत्र कमान्डद्वारा आयोजित उक्त अभ्यासमा नेपालसहित 14 मुलुकका सैनिक तथा विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत संस्थाका प्रतिनिधिको सहभागिता छ। 4 दिनसम्म चल्ने उक्त अभ्यासमा Nepal, America, Sri Lanka, Maldives, Bangladesh, Singapore, Canada, Philippines, बेलायत, डेनमार्क, बेल्जियम, इजरायल, भारत र चीनका सैनिकको सहभागिता रहेको नेपाली सेनाले जनाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा हुने उक्त अभ्यासमा 64 विदेशी तथा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाल स्काउट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नेपाल रेडक्रस लगायत मानवीय उद्धारका क्षेत्रमा कार्यरत संस्थाका समेत 300 प्रतिनिधिको सहभागिता रहनेछ। उक्त अभ्यासको शुभारम्भ गर्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले ठूला प्रकारका प्राकृतिक प्रकोपका घटनाले सामाजिक र आर्थिक क्षेत्रमा मात्र नभएर मानवीय विकासमा समेत ठूलो प्रभाव पार्नका साथै उपलब्ध जनशक्ति स्रोत र साधनको प्रभावकारी परिचालनमा यस्ता तालिमको आवश्यकता रहेको बताउनुभयो। आगामी वर्षदेखि यस्तो अभ्यास प्रदेश स्तरमा पनि सञ्चालन गरिने र यसपटकको अभ्यास विमानस्थल, छाउनी, टुँडिखेल र विभिन्न अस्पतालमा सञ्चालन गरिने सेनाका प्रवक्ता सहायक रथी गोकुल भण्डारीले बताउनुभयो। गोर्खाको बारपा केन्द्रबिन्दु बनाएर गएको भूकम्पपछिको खोज, उद्धार र राहतसहितका घाइतेको उपचारका लागि बहुराष्ट्रिय सेनाको परिचालन समन्वय निकै प्रभावकारी ढङ्गबाट भएको निष्कर्ष निकालिएको थियो।